भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
कोही पनि हुने होइन्छन् कान्छी, मौका यही हो राख। सब पर्ने छ यहाँ।
झोलामा राखिदिनु नि। हस्, गएँ है बहिनी।
हस्, फेरि पनि आउनु ल।
ल।
आहा, कति आनन्द भयो पिसाब फेरेर त टङ्की फुल भयो त्यो। आबी, मेरो झोला कसले लो? त्यत्रो दुःख गरेर जुटाई जुटाई खानेकुरा ल्याएको त कुन चाहिँले टप्काएछ है? भर्खरै लगेको हुनपर्छ। लामो हात गराएर ल्याएँ, आखिर म भन्दा नि लामो हात गराएर लगेछ। खोज्छु। ए भरत दाई, मेरो झोला त देख्नु भएन दाई।
देखेको थिएँ।
कहाँ हिँड्नु त जाम।
ल जाउँ।
जाम।
यही हो झोला।
आबी, यो झोला त मेरो होइन नि। कति हेपेका हुन्, हेप्नको नि सीमा हुन्छ नि। यस्तो नालीमा फालेको झोला बताइदिने।
तिम्रो फटाका सन्तानलाई देखाउने यस्तै त हो नि।
म त झोले बोक्ने सङ्घको अध्यक्ष हजुर। झोले बोक्ने सङ्घको अध्यक्षले यस्ता कपडा लाउनु पर्छ क्या।
झोले बोके सङ्घको अध्यक्ष भन्नुभएको छ, झोला यति सामान लिएर हिँड्नु भएको छ, अलि धेरै सामान लिएर हिँड्नु पर्दैन?
अब बिहान त थुप्रै सामान लिएर हिँडेको नि हजुर बेच्न भनेर, के गर्ने बेच्दा बेच्दा सकियो, थोरै रहेछ, यति राख्नुहोस् कि मिलाएर दिन्छु।
होइन, सामान त थोरै छ, कति हो पैसा?
अब थोरै के को हुने हो, चिनी छ, चियापत्ती छ, अनि चोखो पनि छ, चाउचाउ छ, कुरी कुरी छ।
होइन, यो कुरुकिरी भन्ने के हो बुढा?
कुरी कुरी भनेको नि गुनी गुनी हो क्या।
कुरमुरे होला क्या र?
हो, कुरकुरी गुनी गुनी छ, त्यसपछि दाल छ, दालमोट छ, सबै चिज छ। हेर्नेमा हेरे के अरे।
हो, हेर्नु पर्दैन। कति हो पैसा?
अरूलाई भए अब 1500 हो, तपाईँलाई हजारौँ हजारमा लाग्छ।
ए हो, ल लिनु।
ए दिदी, तपाईँले पनि सामान राख्ने हो र?
सामान राख्ने होइन, मेरो सामान लिएर जाने हो।
ए यो मैले भर्खर किनेको सामान कहाँ लान्ला?
यो साउ कस्तो हो भाइ, अर्काको सामान ल्याएर बेच्न खोज्दो रहेछ खुबै।
मैले भर्खरै पैसा दिएर यो त पोकैसँगबाट किनेको। खै ल्याउनु यता।
अँ हुन्छ, कहाँ हुन्छ? मैले उहाँ पसल गएर किनेर ल्याएर बाटामा राखेर पिसा फेर्न गइथिएँ, त्यही बेलामा चोरेर ल्याएर बेच्न लाग्यो भाइ।
होइन, यो मेरो हो।
त्यत्रो पसल भएर नि झोलाको सामान पनि नराख्ने।
बढी हुने हो, मैले पैसा दिएर किनेको। खुर्को ल्याएर ल्याऊ।
गाउँले हो साउले मेरो सामान लुटो, आइजाऊ न।
पक्क पक्क पक्क।
आज राम्रै मुर्गा फस्यो है। यो काजीले दिएको कपडाले यति काम गर्यो भनेपछि त यो कपडाको फाइदा उठाउनै पर्यो नि। के गर्ने होला त? चल्यो लिले।
केही न केही।
अब त घाम पनि कति छर्लक्क लाग्यो, सिन्की पनि मजाले सुक्ने भयो। अब यिनी कस्ता तर्साएको माग्न आएको होइन, माग्ने पनि कति आएका हुन्। केही न केही गाउँपालिकाको कार्यालय विषय सिफारिस गरिएको सम्बन्धमा उपरोक्त सम्बन्धमा जिल्ला लौसी केही न केही गाउँपालिका वार्ड नम्बर 10 बस्ने वर्ष 55 का पासबी 3 खुट्टे नाम गरेको निज व्यक्ति ससुराली जाने क्रममा भिरबाट लडेर जिब्रो काटिएकोले बोल्न नसक्ने र देब्रे खुट्टा ठाउँ ठाउँमा भाँचिएकोले काम गरी खान अशक्त भएको कारण दयालु हृदयले नगद तथा जिन्सी आफ्नो स्वेच्छाले सहयोग गरिदिनु हुन अनुरोधका साथ सिफारिस गरिएको छ। वडाध्यक्ष केही न केही गाउँपालिका वार्ड नम्बर 10 को कार्यालय। बिचरा यस्तो उमेरमा यस्तो हालत भएछ है। लौनुस्, हाम्रो यत्रो सम्पत्तिको के काम भयो र?
ए के गरेको? यस्तालाई यत्रो पैसा दिन हुन्छ? ए माग्नेलाई सहयोग गर्ने त
होइन, के गरेको तिमीले? दान गरेको पैसा फिर्ता लिन्छन्?
दान पनि 500-500 गर्छन्। ए दान त यति गर्छन्।
हाम्रो यत्रो सम्पत्ति छ, खानी लाउने मान्छे कोही छैन, अलिअलि दान त गर्नुपर्छ नि। के गरेको तिमीले? खुर्क ल्याउ देऊ यहाँ।
यो नोटमा कतिवटा पसिनाको थोपा परेको छ तँलाई थाहा छ? लौरो टेकेर खोच्याउँदै कोही कागज बोकेर आयो भने तँलाई दानै गर्नुपर्ने।
बिचरा अरू विकल्प नभएर माग्दै हिँडेको पनि त हुन सक्छ नि। सम्पत्ति कमाएर थुपारो, न मिठो खाना छ, न राम्रो लाउन छ, न यसो दान गरौँ भन्दा मान्ने हो। यो सन्तान नभएको अपुतोलाई त कति माया लाग्दो रहेछ सम्पत्तिको। निष्ठुरी।
के भनिस् अरे? भोले हुँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले बर्ताउँछस्। तेरो मुख चेचेर कानासम्म पुऱ्याइदिउँ। मलाई अपुतो अरे, तैँले होला नि पाउने त। तँलाई कसले भनिदियोस्? ल त सन्तान पाएर डाँडा काँडा ढकाएर देखा त।
ए बल्ल आज थाहा भयो मलाई यिनीसँग श्रीमतीहरू किन टिक्दैनन् भन्ने कुरा।
कति भने न मैले भनेको मान्यो। आज मलाई घरबाट निक्लेर जा भन्, कतिसम्म दुःख दियो। अब म यो घरमा बस्न छैन, म निक्लेर जान्छु। अब बसेर खानस् तैँले, कहिल्यै सुख दिनस् तँलाई मलाई।
ए चुप लाएर बस, कसलाई रमिता देखाउन जान्छस्? यो कस्तो माग्ने हो? कहाँ हो घर, कहाँबाट आएको? यो मास्क खोल त, यो कस्तो खालको सन्यासी रहेछ हेर। लिली त अरू गरेर नभएर अब यहाँसम्म पुगिस्, ठुक्क तेरो जिन्दगी।
थुई, यहाँ लाज नभएको तैँले गर्दाखेरि यहाँ कतिसम्म पिटाइ खुवाइस्।
देखिस्, कोही सामान बेच्न आए पर कस्तो हो के हो कहाँबाट ल्याएको नबुझिकन लाइन लाएर किन्छन्। कोही माग्न आउँदाखेरि यसो भुल्ला कपडा लाएको लौरो टेकेको देख्यो कि खुरु खुरु दान दिन्छन्। अब यो कुरामा महिलाले एकदमै ख्याल गर्नुपर्छ।
साला 2 रुपियाँ त आएछ है। दिनभरि कालो लाउँदै मुख धुँदै हैरान, यसले पनि काम गरेन। दिनभरि दुःख गरेर धन्य पिटाइ नखाएर जम्मा 2 रुपियाँ। यो साले।
म बुढा मान्छेलाई केले लायो, कसले हानेको होला? ए पक पक पक,
के भयो र बा?
के हुने हो? बैशाखी टेक्दै हिँड्ने अनि म बुढा मान्छेलाई चाहिँ हान्ने, तेरो मैले के बिगारेको छु र?
हाने छैन बा मैले त। यस्ता बुढा मान्छेलाई किन हान्थेँ र मैले?
तैँले हानेर कसले हान्यो? यो बाटा अरू कोही पनि हिँडेको छैन, तैँले हो मलाई हानेको। यस्ता बुढा मान्छेलाई चाहिँ बरु बैशाखी टेकेर आएर हान्दो रहेछ। लौ लौ लौ, म बुढो मान्छेलाई ताकी ताकी हान्ने। लौ
होइन के बा मैले होइन।
अझ होइन भन्छस्, म बुढा मान्छेलाई ताकी ताकी हान्छस्। लौ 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 लौ।
के गरेको?
ए ढोल,
यो के गरेको? यो एकान्त कोठामा ल्याएर
मेरा बुढा के, मेरा बुढा।
ए ढोल,
कसको मेरो बुढा हो? उहाँ ढोका खोल भनेको छ नि, एकान्त के हेर्न खोजेको?
चुप चुप चुप, त्यसो भनेको होइन के, मेरो बुढालाई देख्न त्यो भनेको।
के भनेको त? म देखिन तिम्रो बुढो छ। उहाँ ढोका खोल ढोका खोल भनेको छ। यो एकान्त ल्याएर के हेर्न लाग्यो? म बेइज्जत हुन लाग्यो। म ढोका खोल्न गएँ।
के बेइज्जत
ए ढोका खोल, ढोका खोल त।
के भयो?
एकजना मान्छेले सामान लिएर आएको थियो र मैले किनेँ,
हो,
होइन काइसा, म त किनेर ल्याएकी, मेरो झोला हराएको थियो, मेरो झोला भेटाए आएँ, यसले मलाई लखट्दै आएको मेरो सामान भन्दै। हजुर कहाँ म त जो किन आएकी।
उसले सामान के के थियो त झोला?
चिनी, चियापत्ती, दाल अनि चना, चोको पनि थियो।
ल हेर के के रहेछ। ल आऊ तिमी। तिमीहरूका दाल, चिनी, चियापत्ती, चोकोपान, चाउचाउ यिनी हुन्। ढाँट्न पनि सीमा हुन्छ नि।
त्यसले त मलाई ठगेछ नि।
अनि आफूले सामान किन्दाखेरि के सामान किन्दैछु राम्रोसँग यकिन गरेर मात्र किन्न पर्दैन?
अब झोला बोकेर ल्याएको थियो गाई साहब, अब सबै सामान छ भन्थ्यो, अब मैले विश्वास गरिहालेँ। अझै त्यसले त म झोले पोके सङ्घको अध्यक्ष हुँ भन्थ्यो।
लौ न नि, त्यो पोकेल त मलाई त ठग्नसम्म ठगेछ काई साहब।
त्यो सामान बेच्ने मान्छे कस्तो थियो?
त्यसले त हरियो कपडा अनि हरियो मास्क नै लाएको थियो काई साहब।
अँ काई साहब, नाके नाके बोलेको थियो।
हो, त्यो त तिम्रै बोही हो।
मेरो कोही कहाँबाट हुने, मेरो पहिले त सेतो दौरा सुरुवाल अनि निलो आसपुट लगाएको थिएँ।
तिम्रो बुढाबुढी भेट्न भए कति भयो र?
एक हप्ता भयो काई साहब।
त्यो हरियो दौरा सुरुवाल त मैले दिएको।
कसरी?
सुन, लिले
अँ काई साहब,
के अरे हिँडेको यसरी?
यस्तै भयो।
कसले बनाए यस्तो तँलाई? मानव दया लाग्छ, मेरा बाका बिहाको कपडा छ, तँलाई त्यही दिन्छु, जाडो छ। हिँड। मेरा बाले बिहाका कपडा आउनु भन्नुहुन्थ्यो, कोही माग्ने आयो भने देश भन्नुहुन्थ्यो, लाएर जा।
हस् काई साहब, काई साहबको धन्य हो।
ए त्यसो पो हो।
हो शिला, त्यसले गर्दा तिम्रो आनी बानी पनि बिग्रियो, त्यसको आचरण पनि बिग्रियो, तिमीले जिन्दगी कहिले पनि सुख पाइनौ। त्यसले गाउँलेलाई पनि असाध्यै दुःख दियो। त्यसलाई जहाँका पनि खोजेर राम्रोसँग सम्झाएर धुलाई गर्नुपर्छ। यिनी सामान प्याक गर, जाऊ त्यसलाई खोज्न।
यही भयो भने त लान पऱ्यो पऱ्यो। जाउँ काई साहब, यो लखौटाले कहिल्यै सुख दिएन मलाई। यसि त आएदेखि कहिले जिन्दगी सुख पाइन। यस्ता हालेर यिनी चाहिँ परै।
केही न केही।
कति गर्मी भयो, थकै लाग्यो। टोइलेट जान पर्यो।
यस्तो थकै लाग्यो, सलक्क भोक पनि लाग्यो, यस्तो मुख सुकिया छ, प्यास लागेर पो आयो। यसो यो घर गएर पानी मागेर खानु पऱ्यो।
घरमा मान्छे पनि छैन, गहना यस्तै भेटियो, के गर्ने होला त? भेटाएको लागि होला नि। आहा, अजिङ्गरको आहारा दैवले जुराउँछ भन्थे हो रहेछ, लैजान पर्यो। बरु लाने के गर्ने होला, एकचोटि मनलाई सोध्नु पर्यो। ए मन, यसरी गहना भेटाएँ, लैजाउँ कि के गरौँ भन् त?
ए लिले, तेरा यस्ता चोरी चकरी छुल्याइ फट्याइ धेरै भएका छन्। यस्तो काम छोडिहाल, नरकमा जालास् है, ख्याल गर।
यसले त नलैजा पो भन्छ है। एकचोटि बुद्धिलाई सोध्नु पर्यो। ए बुद्धि, गहना भेटाएँ, लैजाउँ कि के गरौँ भन् त?
लौ न, यो कुरा त लोभलाई सोध्न गएर, मैले त जान्दिनँ।
त्यसो भए एकचोटि लोभलाई सोध्नु पर्यो। ए लोभ, यो गहना भेटाएँ, लैजाउँ?
यो कुरा त मलाई सोध्नभन्दा चित्तलाई सोध्न।
हेत्तेरिका, चित्तलाई सोध पो भन्छ। ए चित्त, भन् त, यो गहना लैजाउँ के गरौँ?
ल समाइहाल समाइहाल, किन ढिलो गर्छस्, लैहाल।
यसले लैजा भन्यो। लान त लाने हो, बाइचान्स गाउँले थाहा पायो भने पुलिस कहाँ बजाउँछन्, पुलिसले कानुनको कठघरामा उभ्याउँछ। एकचोटि अहङ्कारलाई पनि सोध्नु पर्यो। ए अहङ्कार, छिटो भन् त, यस्तो मौका पायो बेला छोड्न भएन, लैजाउँ कि के गरौँ?
तेरो लागि गाउँले पुलिस प्रशासन कानुन सबै पसिना बराबर हुन्, कसैले केही गर्न सक्दैनन्। लगिहाल, ए छिटो पोको पारिहाल, हिँडिहाल।
ए के गरेको? चोर सबै चोर्यो। ए भुत्तु, चोर चोर चोर। थुई लखौटा तेरो जिन्दगी। तँलाई जन्म दिने बेला त भगवान पनि टोयलेटतिर गएछन् के, कति हैरान कटाइस्। अरूलाई त ठगिस् ठगिस्, मलाई नि ठगेरै छाडिस्। अहिले त हर्रै बनेर हिँडेछ चोर्दै। ए भगवान, यस्तासित क्यार मैले जिन्दगी बिताउने होला नि। हे नारायण, यो पृथ्वीमा ठाडो शिर गराएर हिँड्न नहुने गराइस् तेरो जुनी।
तँलाई दिन डाँडै अर्का घरमा बसेर गरगहना सुनचाँदी चोर्न लाज शर्म लाग्दैन?
चोरेर ल्याएको होइन क्या,
के यस्तो?
पानी खाने प्यास लगाएर पानी माग्न गएको थिएँ, टेबलमा गहना रहेछन्, लैजाउँ कि नलैजाउँ भनेर सबैलाई सोधेर ल्याएको।
घरमा कोही पनि थिएन, कसलाई सोधेर लैस तँलाई डाँका।
कसैले गहना पनि कसैले लैया भनेर दिन्छ?
सोधेरै ल्याएको के। ल सुन त सबैले। बरु लाने के गर्ने होला, एकचोटि मनलाई सोध्नु पर्यो। ए मन, यसरी गहना भेटाएँ, लैजाउँ कि के गरौँ भन् त?
ए लिले, तेरा यस्ता चोरी चकरी छुल्याइ फट्याइ धेरै भएका छन्। यस्तो काम छोडिहाल, नरकमा जालास् है, ख्याल गर।
यसले त नलैजा पो भन्छ है। एकचोटि बुद्धिलाई सोध्नु पर्यो। ए बुद्धि, गहना भेटाएँ, लैजाउँ कि के गरौँ भन् त?
लौ न, यो कुरा त लोभलाई सोध्न गएर, मैले त जान्दिनँ।
त्यसो भए एकचोटि लोभलाई सोध्नु पर्यो। ए लोभ, यो गहना भेटाएँ, लैजाउँ?
यो कुरा त मलाई सोध्नभन्दा चित्तलाई सोध्न।
हेत्तेरिका, चित्तलाई सोध पो भन्छ। ए चित्त, भन् त, यो गहना लैजाउँ के गरौँ?
ल समाइहाल समाइहाल, किन ढिलो गर्छस्, लैहाल।
यसले लैजा भन्यो। लान त लाने हो, बाइचान्स गाउँले थाहा पायो भने पुलिस कहाँ बजाउँछन्, पुलिसले कानुनको कठघरामा उभ्याउँछ। एकचोटि अहङ्कारलाई पनि सोध्नु पर्यो। ए अहङ्कार, छिटो भन् त, यस्तो मौका पाएको बेलामा छोड्न भएन, लैजाऊँ कि के गरौँ?
तेरो लागि गाउँले पुलिस प्रशासन कानुन सबै बुसिना बराबर हुन्, कसैले केही गर्न सक्दैनन्। लगिहाल। ए छिटो पोको पारिहाल, हिँडिहाल।
ए त्यसो हो, हेर्लीले लोभ क्रोध अहङ्कारले मान्छेलाई सत्यनाश बनाउँछ, बिगार्छ। यी चिजलाई आफ्नो बसमा राख्न सक्नुपर्छ, नभए मान्छेको जिन्दगी केही न केही हुन्छ।
संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।